नमस्कार सम्पूर्ण महानुभावमा म नरेन्द्र मगर फेरि पनि एउटा अर्को नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। कृपया हेर्ने प्रयास गरिदिनु होला। आज भने म तपाईहरुलाई सुर्खेतदेखि दैलेख ज्वाला क्षेत्र हुँदै जलजले जहाँ पेट्रोलियम पदार्थको उत्खनन भइरहेको छ त्यहाँसम्मको यात्रामा तपाईहरुलाई लैजानेछु। तपाईहरुलाई यात्रा सुरुवात चाहिँ दैलेखसम्म लिने क्रममा म सुर्खेतको भिडियो चाहिँ तपाईहरुले देखिरहनु भएको छ, त्यही भएर सुर्खेत देखाउँदैन। तपाईहरुलाई सुर्खेतको सिमाना माथि गुराँसे दैलेख नै पर्छ, गुराँस गाउँपालिकाको गुराँसको क्षेत्रबाट गुराँसे क्षेत्रबाट तपाईहरुलाई ओह्राली झार्दै लिनेछु। कृपया हेर्नुहोला, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। दैलेखको यात्रामा हामी तेल धेरै भएर हो कि
आधा ट्याङ्की पनि छैन तेल।
हाम्रो चाहिँ पाँचवटा छवटा हो, छवटा हो। अब यहाँ पाँचवटा छ नि, एउटा त गइसक्यो। अब डिआई सर चाहिँ अब अगाडि। डिआई सर तल घोडाखोर अरे, घोडाखोर घोडा तल के रे, घोडाबासी के भनिन्छ तल?
खस्ला त यहाँ, नखस्ला नि यहाँ।
किन हो यहाँ?
अब राख्ने ठाउँ भएन कि त्यो, त्यही भएर यही जुन्दा पनि त्यो के होला राख्ने ठाउँ अनि नाइट त कहाँ खाँदै।
ल ए 1 किलो भयो रे, बढी भयो यहाँ। हामी बिहान 7:30 बजे सुर्खेत बृहदनगरबाट हिँडेका थियौँ। करिब करिब 1 घन्टाको उकालो यात्रापछि हामी गुराँसेमा प्रवेश गऱ्यौँ। गुराँसेबाट अब हामी ओह्रालो जाँदैछौँ। गुराँसेमा हामीले चिया नास्ता गरेर हामी चाहिँ ओह्रालो झर्दैछौँ। हामी ओह्रालोमा छ, यो चाहिँ हामी नजिकै अब यो ताल पोखरी भन्ने ठाउँनिर आइपुग्यौँ। यो दैलेख जिल्लाको गुराँस गाउँपालिका अन्तर्गत नै पर्छ ताल पोखरी। यहाँनिर ताल पोखरीबाट अझै हामी ओह्रालो लाग्दै छौँ। ओह्रालोमा हामी आज तपाईँहरूलाई दैलेख जिल्लाको डुङ्गेश्वर गाउँपालिकामा अवस्थित शिरस्थान र त्यसै गरी पेट्रोल उत्खनन क्षेत्र ज्वाला क्षेत्रमा हामी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। बाटोभरि खिचेका दृश्य चाहिँ हेर्नुहोला है।
ठारोमुखी बनाएको छु मैले।
ठाडोमा ठिक हुन्न क्या? 1-2 घन्टा भयो यहाँ ठ्याक्कै 6:30देखि 8:30।
हामी मात्र 6:30 भएछ, हिँड्न त हिँड्यो 7:15 10मा हिँड्यो।
अहिले भने हामी तालपोखरीभन्दा मुनतिरको हामी जङ्गलमा छौँ। यहाँको एउटा घुमाउरो बाटो छ, सल्लाह घारी छ, एकदमै रमाइलो रमणीय दृश्य छ, मनै रमाइलो हुने खालको दृश्यहरू छ। बाटो एकदमै राम्रो छ। तपाईँहरू पनि दैलेख घुम्न आउनुभयो भने यो बाटो प्रयोग गर्नुहोला। सुर्खेतबाट नजिकै रहेको छ। आन्तरिक पर्यटकको लागि हामी शनिबारको दिन पारेर हामी चाहिँ जाँदैछौँ। दैलेखको गुराँस क्षेत्र हुँदै हामी शिरस्थान जहाँ ज्वाला पानीमा आगो बल्छ, पानी तल जमिन मुनिबाट जहाँ चाहिँ आगो आउँछ त्यो आगो बल्ने ठाउँमा हामी जान्छौँ। अनि त्यसै गरी जहाँ चाहिँ पेट्रोलियम पदार्थ उत्खनन भइरहेको छ त्यो ठाउँमा जानेछौँ। हाम्रो यात्रा चाहिँ जारी छ है। अब हामी चाहिँ यसरी ओह्रालीमा छौँ। पुनमले चाहिँ गाडी बाइक चलाइरहेको छिन्, स्कुटर। पुनमले स्कुटर चलाइरहेको छिन्। पछाडिपट्टि दिपक सर र हाम्रो दिल्ली सर हुनुहुन्छ, दिल्ली सर म्याडम अनि छोरी छन्।
दुइटा उस्तै बाइक छैन है, उस्तै बाइक, उस्तै बाइक है।
त्यसै गरी उतापट्टि पछाडि चाहिँ दिपक सर अनि मेरो छोरी सरगम र सिका छन्। दुईवटा चाहिँ अपाचे बाइकमा झन्केका छन्। हामी भने अब यामाहाको रेजेट स्कुटरमा हामी गुडिरहेका छौँ। गुड्ने क्रम जारी छ, यात्रा जारी छ।
सेम बाइकले टर्निङ हान्यो, हान्यो, हान्यो,
हामी जलजलेसम्म पुग्छौँ, त्यसपछि हामी फर्किन्छौँ। यात्रा रमाइलो छ।
हान्यो, हान्यो, हान्यो,
हामी सबै गरी 16 जनाको टिम छ हामीसँग। लक्ष्मी सर हुनुहुन्छ अनि उहाँको म्याडम हुनुहुन्छ, लक्ष्मी छोरो छोरी यहाँ सिका यहीँ छन्।
भइरहेछ, भइरहेछ।
त्यसै गरी म भइहालेँ, त्यसै मेरो म्याडम पुनम, मेरो छोरा सक्षम, दिल्ली कडेल सर हुनुहुन्छ, उहाँको विशेष हुनुहुन्छ। त्यसै गरी उहाँको छोरी छन्। त्यसै गरी कुमार श्रेष्ठ सर हुनुहुन्छ, अनि त्यसै गरी कुमार श्रेष्ठ हाम्रो बहिनी प्रेरणा छ।
मटेला खोला पुग्यो।
त्यसै गरी अर्को कमल तिमिल सेना हुनुहुन्छ, अनि त्यसै नवीन पौडेल हुनुहुन्छ। यसै गरी हामी टोली चाहिँ ठुलो टोली गएका छौँ, छवटा साधनमा हामी पुगिरहेका छौँ।
त्यो उतापट्टि अलिकति
4 किलोमिटर अगाडि चुप्रा।
हेलो हेलो गाइसहरू,
हामी डुङ्गेश्वरबाट अगाडि बढ्यौँ र चुप्रा पुग्नलाई यहाँबाट 2 किलोमिटर अगाडि चुप्रा बजार छ। हामी चुप्रामा खाना खानेछौँ अनि त्यहाँको खोलामा हामी नुहाइधुवाइ गर्नेछौँ। गर्मी बढेको छ, पौडी पनि खेल्नेछौँ। खोलामा पौडी खेलिसकेपछि हामी जलजले क्षेत्र र शिरस्थान क्षेत्रमा लाग्नेछौँ। हामी पौडी खेलेको भिडियो पनि हेर्न नभुल्नुहोला है।
यहाँबाट बारी नरहेछ।
जुत्ता के गर्ने
जुत्ता त यहीँ राख्ने, पछि आउने यहीँ लगाउने।
हुँदैन। ल तपाईँ चाहिँ लेदर जुत्तावाला झन् खसिया छ यिनीहरूबाट, त्यो हुँदैन। ए सकिँदैन सकिँदैन। ल आमै आम त्यहाँबाट
जुत्ता यहीँ खोलौँ, अहिले यहीँ आउला के यार, यहाँबाट जाउँ त नि।
जुत्ता त्यहाँ राखौँ माथि, त्यहाँबाट जाउँ।
त्यहीँबाट जाऊँ न त, आउनु त्यहीँबाट जाऊँ त नि
आडे
त्यहाँ सकिन्छ, जुत्ता बिच्छ तपाईँले।
पराउला।
यार, स्कुल ड्रेस हो त यार।
पौडी खेल्न जान्दैन यार।
ऊ हेर हिँडिरहेको छ त्यहाँ, के
यहाँ आउनु, यहाँ मात्र हो क्या गएर,
यहाँ मान्छे यहाँ त्यही त कम गहिरो हो।
कहाँ गएछ यहाँ?
यहाँ हो एकैछिन हो, यति हो।
खै आउनु त आउनु,
यी होइन क्या, उल्टो गइदिनु लाउनु त हाल्छ त्यहाँ।
त्यहाँ कति गहिरो छ त्यहाँ?
यति हो कि
यति गरेछ जाता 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 त्यहाँबाट यार।
अहिले नानो अलिक पछि आउनु।
बसौँ होला।
स्याम्पू ल्याएछ?
यता थियो म गएँ, ए गएँ गएँ। ल सबै एकै ठाउँ गरौँ नि त।
हेलो
ए दिल्ली, ए गयो, ए झन्डै गयो।
आउनु न यता।
कहाँ राख्नु त्यो मोबाइललाई यार, ल्याउनु त ल्याइयो।
कहाँ ढुङ्गा रहेछ
Video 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 video
ल यता यता
भिडियो क्या।
ल
जाम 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 सँगै जाम न। मोबाइल कहाँ राख्ने पनि चिन्ता भएको यार।
यता यता, ऊ माथि उठेन।
त्यहाँ कसले पुर्याउनु त त्यहाँ? नि फुत्केर आएको भने त गएको त यार जम्मै।
यसो बाहिर बेलुन बाँधौँ।
कहाँ गएको, कता गयो?
पर
गायब हो क्या?
म त्यति बेला माथि ढुङ्गा भइदियो, टाउको यस्तो मजा हुन्थ्यो।
अनि
तिन त ठोकेन।
400 परे ठोकिँदैन।
यस्तो मुखले आउनुपर्छ क्या तल गएर, यस्तो गरेर यस्तो आउनु भयो भने तपाईँ हातले टेक्नुहुन्छ क्या तल, केही ठोक्यो भने पनि।
ए उता नजाऊ, उता नजाऊ।
केही हुन्न केही हुन्न, जानु जानु, पानीले आफै
आरामले
यति मजाले खेल्न जाने रहेछ नि यिनीहरू यार।
फालिरहेछ।
त्यसै है। ए यी घुम्दिनु पनि भएको छ।
अब माथि आउन सकस
ल हान्यो हान्यो सोल्टीले।
खिच्यो खिच्यो।
हेर त त्यहाँ गएर के निकालेर गयो तिमीले।
चाहिँ हो नदी काट्न सक्दिनँ क्या म।
ठेल्नु रहेछ खाताहरूले नि मजाले।
ऊ
आरो आरामले। ए
हाई हाई
ए बस दामी दामी।
गो
यहीँ बगाएर
हाई हाई,
खुट्टा च्यात्ती गएर नि
मैले त फोटो खिचेको छैन त अहिलेसम्म यार, किन भिजाइदियो लौ? ए
यो म छुनेले खुट्टा त्यो बिचमा
लोहोरे खोलामा तलमा यसरी
के को रूपमा हो?
लोहोरे पौडी सौडी खेलियो, नुहाइधुवाइ गरियो, चट्ट परेर सफा गरियो। अब यहाँ चाहिँ पहिला लटमा चाहिँ केटाकेटीलाई भोकमा नै यिनीहरूलाई खाना खुवाउने कार्यक्रम छ। केटाकेटीलाई पहिला बच्चा बच्चीलाई खुवाएपछि बल्ल हाम्रो पालो आउने होला। हामी यहाँनिर यो चुप्रामा रहेको यो होटलमा, ठ्याक्कै होटलको नाम चाहिँ भेट्न सकिएन, होटल रहेछ यहाँनिर चाहिँ स्टाफ होटल होला, गाडीहरू रोक्दा रहेछन्। हामी चाहिँ यहाँनिर खाना खाँदैछौँ है।
जाने कि
अब हामी चाहिँ ज्वाला क्षेत्रमा आइपुगेका छौँ श्रीस्थानमा। यहाँनिर चाहिँ झोलुङ्गे पुल रहेछ। झोलुङ्गे पुलबाट अब स्कुटरमा धेरैजनालाई बाइकमा हिँड्नलाई गाह्रो हुने भावनाले झरेर हामी पछाडि बसेकाहरू झर्दैछौँ। अनि बाइकवाला पारी साथीहरू हुन्छ, त्यहाँबाट हामी वारी तरेर श्रीस्थान क्षेत्रभित्र प्रवेश गर्छौँ। त्यहाँको अब ज्वाला बलिरहेको र अन्य अन्य कुराहरू चाहिँ हामी हेर्न जाँदैछौँ। पार्क गरेर माथितिर बाइकहरू पारिबाट आउँदैछन्। अब यो क्षेत्र त यही हो, अब त्यहाँबाट पनि जान्छ, पारिबाट पनि बाइक सिधा माथि जान्छ। हामी चाहिँ जलजले जाने भावनाले बाइक चाहिँ हामी यता वारी तार्दैछौँ। यदि जलजले नजाने हो भने श्रीस्थान मात्रै हेर्ने हो भने त्यसैबाट पारी गयो भने त्यहाँबाट अलिकति 50 मिटर अगाडि मात्रै ज्वाला क्षेत्र छ। हामी वारी तरेर वारीबाट चाहिँ मूल गेटबाट हामी छिर्दैछौँ है त ज्वाला क्षेत्रमा।
पछाडिबाट अर्को बा स्कुटर।
यता यस्तो गर्दै हुन्छ।
ओ उता पार्किङ सेक्टरमा यता राख्दै हुनुहुन्छ।
पारेको भइसक्यो
अब यता अर्को बाइक। Hello Dilli sir.
ऊ अलिक
अब उताबाट आउँदै हुनुहुन्छ हाम्रो टिचरहरू अनि एउटा नानी एउटा बाबु। Hello guys.
Hi.
Hello. Hello पुपु।
Hello
Hello hello.
भात लाग्यो मलाई, भात।
ओ भात। Bye bye.
Hi.
Hello.
यिन त आफै हिँड्छन् ए बर्नी नहिँड्के माथिबाट भन न। हेलो सर।
हाई गर्छु, हाई हाई, हातले हाई High high गर्छु, High गर्छु,
Hello guys. Satyam hi. बाबु हाई।
बाई।
ल हाई हाई।
हाई।
ल यता यता हाई
बाई।
बाई। अब यहाँ हाई गर, हाई गर सदस्य, हाई गरिदिनु त। ल यता लास्टमा हुनुहुन्छ।
दिदीतिर हाई गरिदेऊ। हाई, हामी संरक्षित चपाइरमा आउँदैछौँ सिँढी चढेर। ल ल ल दिदीतिर हेर्देऊ, सरगमतिर
ल अब हेलो भनिदिनुहोस्।
हेलो भनिदेऊ। आइयो।
फाइनली पुग्नु भएको।
म चाहिँ यहाँ हिँडिरहेको छु गाइजहरू। अब म के गरौँ, यस्तै छ जिन्दगी। ल हामी यतातिर पुग्यौँ। यता यता हेरिदिनुहोस् मेरो भाइहरू। भाइ सच्याम बन्द।
हामी चाहिँ चुप्रा बजारमा खाना खाएर करिब 35 मिनटमा हामी यो श्रीस्थानमा प्रवेश गर्न सफल भयौँ। श्रीस्थान यहाँ चाहिँ ज्वाला क्षेत्र छ। यो ठाउँमा जमिन मुनिबाट आफै आगो बल्छ मजाले। पेट्रोलियम पदार्थ भएको अन्वेषण गरिरहेको छ जलजले क्षेत्रमा। हामी त्यहाँ पनि प्रवेश गर्नेछौँ, त्यहाँ पनि अवलोकन हेर्नेछौँ हामी। विशेष गरी यो श्रीस्थान क्षेत्रमा वर्षौँदेखि, सयौँ वर्ष अगाडिबाट श्रीस्थान यो क्षेत्रमा मुनिबाट चाहिँ आगोको ज्वाला बलिरहेको छ, कहिले पनि निप्दैन। र पानीमा, यहाँको खोलामा रहेको पानीमा पनि हामीले पातलाई डुबाएर आगो बाल्यौँ भने आगो बल्छ भन्ने पनि मान्यता रहेछ, बल्दो रहेछ। अब हामी भने एकदमै अहिले जेठ महिनाको गर्मी छ, खोलामा पानी अलिक कम छ। यहाँनिर विभिन्न मन्दिरहरू छन्। हामी पनि यो मन्दिरभित्र रहेको ज्वालाको अवलोकन गर्नेछौँ र त्यहाँ ज्वाला कैल देवीको मन्दिर छ। त्यसै गरी यो क्षेत्रमा अवलोकन गरिसकेपछि हामी जलजले क्षेत्रमा जानेछौँ। ज्वाला कसरी बल्दैछ भित्र र के हुँदैछ, कहिलेदेखि बल्दैछ, यो सबै कुराहरू हेर्न हाम्रो टिम बाइकहरू माथि रोकेर यो मन्दिर क्षेत्रमा प्रवेश गर्दैछौँ। यहाँ अगाडि नै हाम्रो कमल सर र नवीन सर चाहिँ अगाडि नै पुगिसक्नु भएको छ। उहाँहरू हामी सुर्खेत गुराँसेबाट नै उहाँ अगाडि लाग्नु भएको थियो, उहाँहरू अगाडि नै आइसक्नु भएको छ। हामी अरू भने चाहिँ 5वटा बाइकको टोली भने बिस्तारै हामी प्रवेश गर्दैछौँ। यहाँ शीतल छ बर पिपलको रुखमा नि। अब यो श्रीस्थान क्षेत्रको ज्वाला क्षेत्रभित्र के के देख्छौँ, जस्तो देख्छौँ त्यस्तै हामी तपाईँलाई देखाउँछौँ। यहाँको अनुमति लगेर हामीले चाहिँ यो भिडियो रेकर्ड गरेका छौँ। यहाँका पुजारीहरूसँग सोद्धाखेरि हजुरहरूले रेकर्ड गर्न पाउनुहुन्छ भन्नुभयो, त्यही अनुसार नै लगेको भिडियो हो। ल अब भने ज्वाला क्षेत्रमा देखिएका केही दृश्यहरू हेर्नुहोस् है त। हामी त 15-20 हो त अनि बाइक डुङ्गेश्वर बाइक बनायौँ।
मेरो बाइक बनाउला नि त, अनि डुङ्गेश्वर
ल जाउँ ग्रुपमा यसो फोटासोटा खिचौँ।
ल हामी चाहिँ भित्र ल श्रीस्थान आउने होइन यहाँ।
खोलादेखि जान्छ होइन? 3 घन्टा भयो, 3 घन्टा।
ऊ त्यहाँ पानीमा बोलेको ऊ त्यहाँ
ल ल ल ल ल
ल नवीन भाइ एउटा फोटो आउन आउँछ।
ओहो,
संरक्षण हेर त्यहाँ आगो बलेको बलिरहने,
माथि के भयो भन्नुभयो? माथि के भन्नुभयो?
भन्दा एउटा फोटो आउँछ।
यो जहिले यस्तै बलिरहने हो है।
दुनी यस्तो धुवा आएको, यही यसकै धुवा होइन यो? ओहो,
ज्वाला र माथि कालो भयो सब ढुङ्गा माथि माथि हेर्न ढुङ्गा यो
त्यही भएर त ज्वाला भयो।
ढुङ्गै कालो भएको छ है,
पाण्डवले बनाएको त मान्छेले बनाएको,
एउटै ढुङ्गा हो है यो।
एउटै ढुङ्गा।
अरू त मान्छेले बनाएको, यो मेन मन्दिर हो।
मेन मन्दिर यो, यता माथि पनि छ धेरै होइन?
बाबु यहाँ टिक्लो ल
ल सबैजना होइन, एक एक सिङ्गल सिङ्गल पोज होइन,
ल
नै सँगै खिचौँला,
सँगै ग्रुपमा खिचौँला नि है।
खिचिदिनु न, फोटा पनि खिचिदिनु न। ए यहाँ
खिच्दौ नवीन भाइ, पछि हालिदिउँ न।
बाबा
साथै
कहाँ हरायो तिमीहरू, भित्र आउन। यो आगो होइन वर्षौँदेखि बलिरहेको यो आगो के हुन्छ? यो निभायो भने निप्छ,
निभाइदियो निभ्छ, न त निभ्दैन, रात दिन बलिरहन्छ।
फु गरे पनि निप्दैन।
कहिले पनि निप्दैन,
हामी निभाउनु
अहिले 5 छ।
निभाउनु चाहिँ हुँदैन होइन,
निभाउनै सकिन्न भन्नु न।
निभाउनु सकिन्न त। यो ग्यास चाहिँ आइरहेको छ है।
अहिले ग्यास हुन्छ नि, ज्वाला देवी भनेर साँझ बिहान पूजा हुन्छ।
हजुर हजुर, ज्वालादेवी। ल ल हेर यसो बलिरहेको,
हेर्ने जाऊ भन्छु बाबुले मलाई।
पानी पनि बलिरहेको छ है।
पानीमा पनि बल्छ भने होइन।
तल पानी ल एउटा खिच्नु त त्यहाँ गएर
ल नवीन भाइ हामी बस्छौँ होइन, खोइ कडेल कता गए? अर्कै कडेल गरिरहेको छु यहाँ, पाउँछ भन्नुभयो क्या।
उता बाबातिर
आउँछ किन्नु पायो।
ल छोरो छोरो यता आऊ, भित्र आऊ छोरो, भित्र आऊ त। ल
ल उता फर्केर बस्ने यिनीहरू सबै आउनु त।
सरगम र शिखा त कहाँ टपे, शिखा र सरगम त कता पो टपे।
ल ल
यहाँबाट फुकेर निकाल्नु लाग्छ।
हुँदैन नि।
यिनलाई पनि लगाइदियो।
दक्षिणा दिनु देऊ।
यो कहिले बन्द हुन्छ कि नै यो?
अलिक ठाडो निधार
सानी अलि ठाडो गर छोरी, यस्तो गर।
टाउकोमा लगाउने त निधारमा लगाउने हो।
हो,
जय।
कस्तो होला कि यो तल छ भनेर। ल ल ल, ज्वालाहरू बलिरहेका छन् भित्र, यसै ज्वाला बलिरहेको छ।
लाग्छ अरे
ठिक छ, एकै ठाउँ हो, खिच्ने भए आइजन। पारी जाउँ न त्यो पुलतिर। ए त्यो काठको पुल छ, वारिपारि गइजाने होला। यसरी ज्वाला चाहिँ सबै ठाउँतिर दैलेखको यो ज्वाला क्षेत्र बलेको बलेको छ हेर्नु त हजुर, यो एकदमै सधैँभरि कहिले पनि निप्दैन यो चाहिँ, जुत्ता फुकालेर यस्तो छ यो एकदमै। हस् ल, यो शिरस्थान क्षेत्र लगायत यो खोलादेखि माथिसम्मै पनि यस्ता ज्वालाहरू सबै प्रत्येक ठाउँमा छन् भन्न सुन्नमा आयो। र यहाँ चाहिँ चाइनाले जलजलेमा के गरिरहेको छ, पेट्रोलियम पदार्थको उत्खनन गरिरहेको छ। हामी त्यो उत्खनन भएको क्षेत्रमा पनि जानेछौँ। यदि नेपालमै पेट्रोलियम पदार्थको यसरी खानी भयो भने सायद विदेशबाट हामी जुन आयात गर्छौँ पेट्रोलियम पदार्थ, त्यसमा नेपालले चाहिँ विदेशलाई तिर्नुपर्ने रकम थियो, त्यो रकम बचत हुने जस्तो देखिन्छ।
कस्तो होला पानी?
यो हामीले आशा गरौँ यहाँ जुन हाम्रो दैलेखको ज्वाला क्षेत्रमुनि रहेको जुन चाहिँ पेट्रोलियम पदार्थको खानी छ, त्यो खानी चाहिँ एकदमै ठुलो होस् होइन, तलाउ नभएर चाहिँ नदी जस्तो होस्, हामी त्यो कामना गरौँ।
होइन, यहीँ माथि उता जानलाई, माथि जानलाई भन्ने हो। यो पनि त यस्तै बन्यो होला होइन? हजुर,
नेपालले चाहिँ विदेशबाट पेट्रोलियम पदार्थ आयात गर्नु नपर्ने होस्, नेपालले बरु पेट्रोलियम पदार्थ बाहिर निर्यात गर्ने होस्।
कहाँ बल्ल पानी? ए
यहाँनिर चाहिँ यो पहिला पानीमा चाहिँ आगो बल्थ्यो अरे, अहिले पानी सुकिया छ, बर्खामा बल्छ भन्नुभएको छ।
हजुर
हामी त्यही ठाउँमा हेर्दैछौँ।
हुन्छ नि, यहाँ सेतो हुन्छ।
हजुर हजुर, ए
कस्तो भित्र हेर्दा अर्कै कस्तो आउँछ है।
ए भन, ए बोलिरहेछ होइन यो
हजुर, यो यसरी बोलिरहेको छन् यहाँ। र यहाँको नाम सीता ज्वालाजी, राम सीता पनि आएर बस्नुभएछ होइन।
सीता सीता। ए
राम सीता आएको हुनाले उहाँ यहाँको नाम सीता ज्वाला राख्नुभएछ हाम्रो पुर्खाहरूले।
पानी कहाँ यहाँ बग्थ्यो पानी पहिला?
पहिला त यहाँ बगिरहेको छ पानी, यो अझै पनि बग्छ बर्सातमा हजुर आउनुभयो भने यो जनै पूर्णिमामा र यो हो अब दिपावली, अब यो हाम्रो दसैँ होइन, यहाँदेखि लिएर चैतको महिनासम्म पानी बगिरहेको छ।
हजुर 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 हजुर। ए
यहाँ बहुत तातो के है।
र यहाँ पुरै पानीको तलाउ हुन्छ होइन, यति पुरै पानी भरियो हुन्छ।
त यसो बल्छ।
हजुर, यत्रो यत्रो धप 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 यहाँ बलिरहेको हुन्छ।
ए
पानी हुँदाखेरि, पानी नहुँदाखेरि सानो बल्नुहुन्छ।
हजुर हजुर। ए त्यही बलिरहेको छ नि त्यहाँ,
हजुर हजुर, हेर्नु यहाँ त्यस्तो तातो, यो तातिएको छ।
ढुङ्गा तातिएको छ है,
हजुर, यस्तो तातो छ। अनि हजुर, यहाँको नाम सीता ज्वालाजी र यहाँको सेतो टिका हेर्नु, यो टिका प्रसादहरू लाउन सक्नुहुन्छ।
एकदमै तातो ढुङ्गा हो। हजुर हजुर हजुर।
एकदमै त्यो सेतो टिका छन्।
ए यस्तो रहेछ। हजुर जय ठिक छ।
जय भयो।
हामीलाई थुनिदियो, खोलिदेऊ ढोका, ढोका खोलिदेऊ।
हजुर हस्, नमस्कार। हजुर हेट ल, ए ढोका खोल बाबु, ढोका खोल।
यो बाहिर लाने हो कि भित्र ल्याउने हो ढोका?
बाहिर बाहिर भित्र आउनु, भित्र।
अब हामीले यो क्षेत्रको शिरस्थान क्षेत्रको अवलोकनपछि हामी यहाँ ग्रुपिङ फोटो लिँदैछौँ। हामी ग्रुपिङ फोटो लिएर अब हामी जलजले क्षेत्रमा जानेछौँ, जहाँ चाहिँ चाइनाले पेट्रोलियम पदार्थको उत्खनन गरिरहेको छ। त्यहाँनिर चाहिँ कति छ पेट्रोल भनेर चेक जाँच गर्नको लागि ठुल्ठुला मेसिनहरू ल्याएर भर्खरै मात्र उत्खनन गरेको छ। हामी त्यो क्षेत्रतिर जाँदैछौँ, अनि त्यहाँबाट पनि त्यहाँको भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ। एकैछिन चाहिँ नकाटेर अगाडि हेरेर। हाम्रो ज्वाला क्षेत्रको भ्रमण चाहिँ अब सिद्धियो, अब हामी फर्किँदैछौँ। यहाँ चाहिँ आगो वर्षौँदेखि चाहिँ आगो बलिरहेको छ, वर्षौँदेखि आगो बलिरहेको छ। यो चाहिँ ज्वाला देवीको देवी माताको के लेखेको छ, मेरो प्यारा भक्तजन पुजारी बाहेक जसको मलाई कष्ट हुन्छ श्रद्धाले झिझुका मात्रै पनि।
ल ल ल दौडेको यसलाई देवलोक पनि भनिन्छ
ए देवलोक दैलेखको बारेमा पर्छ, कस्तो हल्लियो के।
सर। दैलेख त पुरा खतरामा लोक पनि छ। नयाँ सम्झिनी
भाग अङ्क 2 भाग 1।
त्यहाँ छैन, केमा गर्ने यो त पानी?
पानी छैन जामाउ कता। अब हामी शिरस्थानबाट फर्किँदैछौँ, ज्वालादेवीको मन्दिरबाट।
हामी जलजलेतिर भन्ने हो।
अब जलजलतिर जाँदैछौँ। अनि हाम्रो चाहिँ डिआई सर हुनुहुन्छ भए अहिले
आज हाम्रो टोलीको अल्पत्र परेको मान्छे उहाँ हुनुहुन्छ।
अलपत हो, टोली बाटो थाहा नपाएर दैलेख पुगाइदिए
नवीन भाइले गर्दा सबै मलाई केही थाहा थिएन। आइरहन्छ यही बाटो, हामी अस्ति काम भन्थ्यो, अब ल ठिक भनेर हिँडाइदियो।
त्यसै।
हामी त त्यही ट्राफिकले भयो नि बेहोस होला भन्दा हिँड्दै।
र लाइसेन्स घर पुऱ्याइसक्यो मैले भनेर लगेर पनि गइसकेँ।
ए ल, ज्वालादेवी क्षेत्रमा खोलाको छेउ त्यहाँ त्यत्रो पानी बगिरहेछ, हामी यहाँ पानी किनेर खाँदैछौँ। ल 35को बोतल पानी।
के साह्रो महँगो
त्यो क्षेत्रमा चाहिँ पानीभित्र आएको ज्वाला बल्ने रहेछ पानीमा, तर अहिले पानी सुकिया रहेछ प्रायः त्यो ठाउँमा। ज्वाला शिरस्थान। हामी अब पेट्रोलियम उत्खनन केन्द्रतिर जाँदैछौँ। अब भने हामी यो चाहिँ राजमार्ग भेटायौँ, यो मध्य पहाडी राजमार्ग हो। यो दैलेख क्षेत्र अन्तर्गतको जलजले क्षेत्र अन्तर्गत हामी प्रवेश गरिरहेका छौँ। हामी शिरस्थानभन्दा अलिकति माथितिर गएपछि 10-15 मिनटपछि यो बाटो भेटिन्छ, पिच बाटो छ। उतापट्टि माथितिर पल्लोपट्टि दैलेख बजार छ, नारायण नगरपालिका माथि दैलेख बजार। हामी भने यो जलजले क्षेत्रमा प्रवेश गर्न गइरहेका छौँ। यहाँनिर पेट्रोलियम पदार्थको अन्वेषणबारे उत्खनन गर्न काम भइरहेको छ। हामी त्यो क्षेत्रमा प्रवेश गरिरहेका छौँ। देख्न सक्नुहुन्छ त्यहाँनिर टावर देखियो, अग्लो टावर, यो टावर देखिरहेको छ। हामी चाहिँ यो क्षेत्रमा अब हामी प्रवेश गर्दैछौँ जलजले क्षेत्रमा, जहाँबाट पेट्रोलियम पदार्थको के कति मात्रामा छ भनेर अन्वेषण भइरहेको छ। हामी त्यो क्षेत्रमा प्रवेश गर्छौँ, भित्र जान पाइँदैन, बाहिरैबाट लिएका केही भिडियोहरू हेर्नुहोस् है। ए यो पेट्रोल उत्खनन हेर अब है, बाहिरबाट त होला, भित्र होइन होला। ल यहाँ चाहिँ यो उत्खनन गर्नको लागि ठुल्ठुला मेसिनहरू लागेका छन्, चलेका छन्। वरिपरि देख्न सक्नुहुन्छ एकदमै ठुला ठुला मेसिनहरू छन्। यसरी ड्रिलिङ गरेर पाइपलाई भित्र जमिन मुनि घुसाएर चाहिँ पेट्रोल कति के कति छ पेट्रोलियम पदार्थ त्यो चेक जाँच गर्नको लागि ठुल्ठुला मेसिनहरूबाट ड्रिलिङको काम भइरहेको रहेछ।
तेल निस्किला, तेल निस्केछ।
आशा गरौँ यो क्षेत्रमा पेट्रोलको खानी होस्, नेपाल यही पेट्रोल बेचेर समृद्धि बनोस्, यो हाम्रो कामना छ।
खोइ त पानी केही।
अब हामी यहाँ केही बेर फोटो खिच्छौँ, हेर्छौँ अनि जान्छौँ है त।
दैलेख बजार माथि छ, यो चाहिँ जलजलेमा चाइनाले चाहिँ यो पेट्रोल अथवा उत्खनन गर्दैछ। हाम्रो चाहिँ अघि भर्खरै हामी हेरेको थियौँ तल शिरस्थानमा जुन ज्वाला थियो, त्यो ज्वालामा भएको यहाँ चाहिँ पेट्रोलियम पदार्थ छ भनेर यहाँ चाहिँ उत्खनन गरिरहेको छ। हेर्नुहोस्, यसरी ठुलो एउटा एकदमै मेसिन लगाइएको छ। मेसिनभित्र हाम्रो टोली चाहिँ यसरी आएको छौँ हामी, सबै टोलीहरू छौँ, यसरी हामी आइरहेको छौँ।
होला है।
कहाँतिर तल गइन्छ त्यहाँ? यही हो।
होइन, कम पावर होला त यसमा यार।
ठ्याक्कै
जेनेरेटर हेर्न,
त्यही त के,
ठ्याक्कै बोरिङ गर्ने सिस्टम रहेछ कि
यस्तै जेनेरेटर हामी किन्न सक्यो।
हेर्न यत्र ठुला जेनेरेटर छन् यहाँ, हेर्न एउटा सामान्य
नर्मल कुरा छैन, नेपालमा पाउने कुरा छैन के।
यो यताको जेनेरेटर हो नि होइन।
हुन्, सबै हुन्।
सबै जेनेरेटर यत्रो जेनेरेटरबाट।
मोबाइल चार्ज गर्ने निम्ति।
अब भने हामी यो जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ उत्खनन क्षेत्रबाट अब हामी सुर्खेत फर्किँदैछौँ र सुर्खेत फर्किने क्रममा बाटोमा पनि भिडियोहरू लिइएको छ। विभिन्न रमाइलो गर्दै गएका छौँ हामी, त्यो क्लिपहरू हेर्नुहोला। यहाँनिर चाहिँ यो झोलुङ्गे पुल अघि उता जाँदाखेरि तरेको झोलुङ्गे पुल हो। यहाँनिर पुनमले बिस्तारै खुट्टा टेकेर पुल तार्दैछन्।
अनि यस
कोही साथीहरू तलबाट गइसक्यो, हाम्रो स्कुटरले तल खोलामा नतार्ने भावनाले हामी यसरी पुलबाट आइरहेका छौँ।
कहाँ गयो त? उता बाटो त्यहाँमा रहेछ,
खोलाबाट
पार रहेछ त बाटो, जानु पर्थ्यो त।
यहीँ बसिरहेको छ।
जाने फेरि
पानी छैन खाला अहिले त के खाला। लोहोरे खोला पुल दैलेखमा ल ठ्याक्क पारेर हातखुट्टा धुने यता लैजाऊ ठ्याक्कै। हाम्रा साथीहरूका बाइक चाहिँ यता छन्, अब यता बिचमा हाल।
हेलो गाइस
अगाडि नै आइयो त हामीलाई त अब गाह्रो छ होइन त। नयाँ नयाँ आरटिआरवालाहरू छन्, के अरे अपाचेवाला, अपाचेवाला साथीहरू छन्। हामी त अब यामाको यो के हो यो रेजेट छ,
एमाले पनि हिँड्न चस्मा हेर्नु पर्यो।
यामाका हामी दुई थरी छौँ। उस्तै उस्तै होइन तपाईँको ठिक छ। ल
अब भने हामी चुप्राबाट चाहिँ अगाडि बढ्दैछौँ। चुप्रामा एकछिन पानी खायौँ, गर्मी छ। बिहान जाँदा पनि चुप्रा बजारमा खाना खाएर गएको थियौँ। माथि शिरस्थान हेरियो, अनि त्यसपछि जलजलीमा पेट्रोलियम उत्खनन क्षेत्र हेरियो। अब भने हामी त्यो हेरेर फर्किँदैछौँ। फर्किने क्रममा यो चुप्रा बजार दैलेख अनि तल डुङ्गेश्वर भेटिन्छ। डुङ्गेश्वरबाट हामी माथि उकाली लाग्नेछौँ र गुराँसे भेट्नेछौँ। गुराँसे पछि फेरि ओह्रालो लाग्नेछ। यात्रा चाहिँ जारी नै छ। यहाँनिर हाम्रा साथीहरू बाइकमा कुदाइरहेछन्। अहिले भने हामीसँग हुनुहुन्छ अगाडिपट्टि कुमार सर र प्रेरणा नानी छ भने पछाडिपट्टि कमल सर र नवीन भाइ छन्। उनीहरू पनि रफ्तारमा कुदिरहेका छन्। यहाँनिर भिडियो चाहिँ मैले बनाइरहेको छ भने बाइक चाहिँ पुनमले कुदाइरहेछन्, स्कुटर पुनमले कुदाइरहेकी छन्। हामी चुप्राबाट हिँडेका छौँ। केही बेरमा हामी 10-15 मिनटमा हामी तल्लो माथिल्लो डुङ्गेश्वर पुग्नेछौँ। अनि माथिल्लो डुङ्गेश्वर पछि हामी उकालो लागेर माथि गुराँसे पुग्नेछौँ। गुराँसेमा एकछिन बसेर हामी फेरि पनि ओह्रालो लाग्नेछौँ। बाटोमा देखिएका रमाइला भिडियोहरू हेर्दै गर्नुहोला, स्किप चाहिँ नगर्नुहोला।
पेलो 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 क्या दियो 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 हो ताने ताने यताबाट परबाट परबाट जाऊ दियो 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 ताने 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 तान्यो तान्यो तान्यो।
मेरो सिसा यता खोल्थेँ।
केही हुन्न, म देखिहाल्छु पछाडि। ल हाम्रो यात्रामा चाहिँ अब डुङ्गेश्वर गएको गाह्रो छ त स्थितिमा, यहाँ स्कुटरले तान्दैन। छोरोलाई चाहिँ अर्को गाई ज्वालामा देखाएको, पछाडि लक्ष्मी सर हुनुहुन्छ, साथीहरू अगाडि गइसके। हाम्रो यात्रा चाहिँ जारी छ। पुनमले चाहिँ स्कुटर चलाइरहेको थिइन्, छोरो चाहिँ नानीसँग गएको छ। हाम्रो साइड हेर है, हाम्रो साइड।
छोरी चाहिँ छ।
ए ए ए त्यो घ्याच्छ फेरि, त्यो विचार गर्नुपर्छ, त्यो ब्रेक साइडलाई हेर्नुपर्छ, ब्रेकलाई। कहाँ हो, कता हो, कहाँ कहाँ हो खै?
जाम जाम, भेटाइहाल्नुहुन्छ अगाडिमा, भेटाइहाल्नुहुन्छ। ल हामी डुङ्गेश्वरबाट यात्रा अगाडि छौँ। यो चाहिँ के सातचल्लेको उकालो, यो सातचल्लेको उकालो भन्ने हो रे। खार्ने उकालो छ अरे माथि, यसको माथि चाहिँ भेट हुन्छ अरे। डुङ्गेश्वरबाट हिँड्दैछौँ।
अरू साथीहरू चाहिँ अगाडि गइसके। हामी माथिल्लो डुङ्गेश्वरमा लक्ष्मी सरको परिवार र हाम्रो परिवार हामी केही बेर बस्यौँ। यहाँनिर हामीले काँक्राहरू खायौँ, चिसो पानी खायौँ। अनि अब हामी यहाँबाट उकाली लाग्न तर्खर गर्दैछौँ। पछाडिपट्टि लक्ष्मी सर हुनुहुन्छ, म चाहिँ अगाडि छु, पुनमले स्कुटर चलाइरहेछन्। हामीहरू अब उकाली यात्रामा छौँ है।
यहाँबाट चाहिँ तलतिर गयो भने तल्लो डुङ्गेश्वर जाने भयो। अब हामी माथि गुराँसतिर जान्छौँ। तल्लो डुङ्गेश्वर जाने बाटो त्यो भयो। अब हामी माथि गुराँसतिर लाग्दैछौँ। तल्लो डुङ्गेश्वर छोड्ने डुङ्गेश्वरबाट अब हामी गुराँस गाउँपालिकातिर लाग्दैछौँ है त। यही वरिपरि घुम्दै घुम्दै माथि बिस्तारै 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 स्लोली स्लोली बिस्तारै। रिठा 2 किलोमिटर रिठा। जानुपर्ने बारी डाँडा छ, ऊ त्यो लेक छ, त्यो लेक।
अब ओह्रालो
यहाँबाट उता गुराँसे।
यहाँबाट ओह्रालो छ त उता? कहाँबाट ओह्रालो बाटो?
ओह्रालो त माथि हो, यहाँ त होइन। यो त घोडाबास ताल पोखरी हो, यो घोडाबास त माछा।
बाख्राका दर्जन
बिस्तारै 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 बखरी बखरी आयो, बखरी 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 ठोकेला, जाऊ जाऊ, बखरी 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 बखरी। ओइ ओइ ओइ, आफ्नो बाटोमा हिँड्न, आफ्नो बाटोमा हिँड।
त्यो हिँड्दैन झन् बताले ए त।
घोडाबास 2 किलोमिटर।
यो गुराँसे पुग्ने बेला तालपोखरी नजिक चाहिँ हामीलाई स्कुटर तात्तियो धेरै, जसले गर्दा दुईजनालाई तान्न सकेन। एकछिन हामीले रेस्ट गर्नुपर्ने जस्तो देखियो।
बन्द गर न,
उकालोमा नताने हुनाले पुनमलाई डोर्याउन गाह्रो भइरहेछ। हामी केही बेर यहाँनिर रोकेर यसलाई चिसो बनाएर हामी अगाडि बढ्नेछौँ। बिचरा कहाँ कहाँ पुगेर आयो। अब यस जेठको महिनामा यसलाई पनि थकाइ लाग्यो होला, बुढो छ।
चढ्छ चढ्छ, छाड्छ क्या, पारी लैजाऊ उता पारी, त्यहाँ धक्का पेलेर ल लैजाऊ। दैलेखको यात्रामा पेट्रोल खानीमा गएको हामी। अब यहाँ चाहिँ ताल के अरे घोडाबासभन्दा माथि रहेछौँ। यो के ठाउँ ठ्याक्कै थाहा, गुराँसेको नजिक चाहिँ।
गुराँसेको नजिक
यहाँबाट गुराँसे 4 किलोमिटर अगाडि पर्छ। यहाँनिर चाहिँ सबै टोलीहरू यसरी पल्टिएका छौँ। अब के गर्नु, सबभन्दा बेजोग चाहिँ हामीलाई भएको छ। ऊ परको त्यो छ नि त्यो चिज, ऊ त्यो खै हो, यो चिजले चाहिँ हामीलाई तलबाट अब बुढो भयो, तात्तियो होइन, त्यो चिजले हामीलाई हिँडाल्यो, धोका दियो।
हाम्रो त शीतल मानेर जति बेला अगाडि मात्रै बस्छ कि पछाडि बस्छ।
धोका त दिएको छैन तर तानिरहेको छ, तानिरहेछ, साथ दिएको छ।
नभन्नु के साथ दियो भन्नु न।
अब अलिकति माथिको त्यो गुराँसे चढ्ने बेलाका छन् अप्ठ्यारा गौराहरू, त्यो गौरा चाहिँ पार गरियोस्, पार हुन्।
सकुशल पार हुनेछन्।
अब धेरै धेरै धन्यवाद चाहिँ हाम्रो कुमार सरलाई र दिपक सरलाई होइन, धेरै धेरै धन्यवाद भनेको क्या। ठिक छ ल, बगाल बोकिदिनु भएकोमा। यहाँ पोका 15 बाने है गुराँसेबाट यहाँ पुरा बानेको छ नि, पुरा लग्यो गुराँसे सबै उठाएर लैसक्यो टोलीले। यता यी हेर्नुहोस् यहाँ, तपाईँको तल कुचिन्छ सर यो के हो त? माथि कस्तो हाल्नुभयो? यता त छ, यो त थोरै हो, उता हेर्नुहोस् पारी, उता यत्रो छ म्यामसँग। ल दिल्ली सरले त उठाउनु भयो, यहाँ कडेल भेट्यो भन्नुभएको थियो, कडेलबाट सबैले जानुभयो क्या होइन, सब लिनुभयो। थापाजीले यति लिनुभएको छ,
मैले यति लगेछु।
लगिङ सरले पनि 2 ठाउँ लिनुभएको छ, हाम्रो पनि छ त्यहाँ। यतापट्टि कुमार नलिने भनेको उहाँ कुमार सर
घर यतैपट्टि त्यो दाइले यहीँबाट लिएर जान्छ।
हो। ठिक छ ठिक छ, ल गुराँसे लिएर गइयो।
हामीले गुराँसेमा काफलहरू खायौँ अनि त्यसै आरु बखडा सिमीहरू किन्यौँ, काफल किन्यौँ। अनि अब हामी पोका पन्तर बाँधेर ओह्राली यात्रामा छौँ, सुर्खेतको यात्रामा छौँ। हामी गुराँस गाउँपालिकाको दैलेख क्षेत्रमै छौँ। केही बेरमा हामी राता नाग्लाबाट हामी चाहिँ उता अलिकति परतिरबाट दैलेखलाई छोड्दै हामी सुर्खेतमा प्रवेश गर्नेछौँ। पछाडि पछाडि दिपक सर हुनुहुन्छ र सम्पूर्ण सरहरू हुनुहुन्छ, अगाडि गइहाल्नुहुन्छ उहाँहरूले। हामी छेडामा आज खाना खाने योजना बनाएका छौँ। सबैजना छेडा बसेर खाना खान्छौँ तल सुर्खेतको छेडामा हामी
चिसो चिसो छ, चिसो चिसो। के आयो यता? उकालो छैन, बिस्तारै स्लो।
छेडामा खाना खानेछौँ। यहाँनिर चाहिँ अब साथीहरू अगाडि बढ्दै हुनुहुन्छ है त।
ए टाउको के गरिरहेको छ त्यहाँ?
ओह्रालीको भिडियो पनि हेर्नुहोला।
पर किन पर किन पछाडिबाट आउँछ गाडी। अब हामी दैलेख जिल्लाबाट सुर्खेतमा प्रवेश गर्दैछौँ है। दैलेखबाट अब यहीँबाट सिद्धो ल सुर्खेतको गेट, सुर्खेतमा प्रवेश, सुर्खेतमा प्रवेश, रानी मत्ताबाट सुर्खेतमा प्रवेश। सिधा बाटोमा जान्छ। माथितिर सिद्धा पाइला 3 किलोमिटर तल तल क्या, अघि नानीहरू बसेको थियो त तल, भिरको भिर काटेर यतापट्टि।
केही लाग्दैन।
चलाउ चलाउ, सिक न, म छु त पछाडि, एक्लै चलाउने बेला बिस्तारै चलाउ।
तपाईँको त कहाँ भिडियोमा गरेछ।
बिहान घाम नआउँदै हिँडेको, अहिले घाम डुब्दैछ यसरी। बाटो ओह्रालो, हामीले काफल खाएको बुटो त्यहाँनिर
ए अँ त यहीँ नै बुझौ।
उता नआएर बिस्तारै चलाऊ, बिस्तारै चलाऊ, हेर्ने भए बिस्तारै चलाऊ। यति त
हो यही हो।
काफल खाएको बुटो यहाँनिर तान्न लागेको थियो, त्यही बुटो खाएको अहिले पलाएको छ काफल।
अहिले
हजुर छेडा, जाजरकोटको पनि छेडा, कोलगढीमा छेडा,
आजलाई भने हामी बेलुका खाना यही छेडामा खानेछौँ। अगाडि Kamal sir, Nabin sir, Laxmi sir, Deepak sir, Kumar sir, Dilli सरहरू गइसक्नु भएको छ।
पाहाड छेडा होइन, यो छेडा चाहिँ
हामी मात्र पछाडि छौँ, पुनर्मा मात्र पछाडि छौँ। यहाँको देवकोटा होटेलमा हामी खाना खाएर एकछिन बसेर यहाँको चिसो वातावरणमा रमाएर हामी तल विराटनगर झर्नेछौँ। विराटनगरमा एकदमै गर्मी छ।
यता पछाडि
हामी यहाँ खाना खान्छौँ। अहिले उज्यालो छ, जाने बेला सायद रात पर्छ होला। हामी यहाँनिर छेडामा खाना खाएर मात्र तल झर्छौँ।
कटकुवा ल जुठो होला है। ल गाइजहरू मुखमा हाल्न व्यस्त सबैजना, भोलि यतापट्टि ल ल ल ल यता हेरौँ यता हो।
हेलो हेलो गाइजहरू,
ल पानीपट्टिका
टाउको दुखेर बेहोस।
यो कहाँ हो, यो कुन ठाउँ अरे? छेडा, छेडा, छेडामा यसरी चाहिँ अब थालीमा वरिपरि लोकल कुखुराको चाहिँ भाले, लोकल कुखुरा भाले
लोकल कुखुराको भाले थालमा
हो थालमा हिँडिरहेको छ यहाँ।
हामी चाहिँ भाले हुन्छ कि भनेर के अरे डराएर बसिरहेको छौँ, खानेको आँट गरिराखेनौँ।
पहिल्यै सुरुमा प्रमाण चाहिँ हाम्रो दिपक थापासँग परेको थियो। हो हो हो, ल ल ल ल ल ल
ल, हामीले छेडामा खाना खायौँ, मिठो खाना खायौँ। चिसोमा लोकल कुखुराको झोल अनि त्यसै गरी यहाँको चाहिँ ताजा अर्ग्यानिक मासु, खाना, तरकारी, दाल खाएर हामी अब करिब 8:30 बजे यहाँबाट ओह्राली झर्दैछौँ। ओह्रालीको यात्रामा अगाडिपट्टि दिपक सर र लक्ष्मी सर हुनुहुन्छ, म बिचमा छु, पछाडिपट्टि अरू सरहरू आउँदै हुनुहुन्छ। अब आजको यात्रामा तपाईँहरूलाई साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। चुप्रामा साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। त्यसै गरी बाटोमा भेटिनुहुने महानुभावहरूलाई धन्यवाद। यसै गरी शिरस्थान क्षेत्रमा भेटिनुभएका त्यहाँका पुजारी लगायत सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। जलजले क्षेत्रमा हामीलाई सहजीकरण गर्नुहुने महानुभावलाई पनि धेरै धेरै धन्यवाद। बाटोमा भेटिनुहुने सम्पूर्ण धन्यवाद भन्दै यतिन्जेलसम्म तपाईँहरूले मेरो भिडियो हेर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि अर्को भिडियोमा आउने बाचा गर्दै फेरि यो भिडियोबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।